काम गर्ने एउटा नेसनल लेभलको लिडिङ अर्गनाइजेसनले 114 जना कर्मचारीहरू मागेको छ, जसमा +2 कम्प्लिट गरेका ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र यसमा खास त्यस्तो अनुभव पनि मागेको छैन। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै इन्फर्मेसन लिनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हाम्रो नयाँ युट्युब च्यानल मनको माया मैले भर्खरै मात्रै क्रिएट गरेको छु। त्यहाँ मोटिभेसन टाइपका भिडियोहरू हजुरहरूले पाउनुहुन्छ। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसको लिङ्क आई आइकनमा छ भने यो भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि रहेको छ। सँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेपालको एउटा नेसनल लेभलको लिडिङ ब्याङ्क एभरेस्ट ब्याङ्कले खोलेको भ्याकेन्सी हो र यसले काठमाडौँ भ्याली र यसका विभिन्न ब्रान्चेस अफिसहरूको लागि कर्मचारी खोजेको छ भनेर भनेको छ। पोजिसन भनेको कस्टमर सर्भिस एसोसिएट चाहिएको छ। यो 99 जना चाहिएको छ। यो यसका विभिन्न ब्रान्च अफिसहरूको लागि हो। क्वालिफिकेसन भनेको मिनिमम इन्टरमिडिएट +2 गरेको हुनु पर्यो, विथ मिनिमम 60% अथवा जिपिए 2.8 आएको हुनु पर्यो यहाँ +2 गर्नुभएको छ भने, र ब्याचलर्स कम्प्लिट गर्नुभएको छ भने 60% र जिपिए 3 आएको हुनु पर्यो भनेर भनेको छ। एज 28 वैशाख इन्डसम्म 28 क्रस नगरेको हुनु पर्यो र फिमेल क्यान्डिडेटको हकमा चाहिँ 5 वर्ष प्लस हुन्छ यसमा भनेको छ। यो के भनेको छ भने यो सम्बन्धित प्रोभिन्सका व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइनेछ भनेको छ र सर्टलिस्टेड क्यान्डिडेटहरूलाई मात्रै फर्दर प्रोसेस अफ the इन्टरभ्यूको लागि बोलाइनेछ भनेको छ। अर्को भनेको म्यानेजमेन्ट ट्रेनिङ 15 जना र यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री अथवा CA, masters degree in business administration, finance, computer application, human resource अथवा रिलेभेन्ट सब्जेक्टमा ब्याचलर्स सरी मास्टर्स गरेको हुनु पर्यो र मिनिमम फर्स्ट डिभिजन अथवा जिपिए 3.3 आएको हुनु पर्यो भनेर यसले भनेको छ। र एज चाहिँ 30 वर्ष नकटेको हुनु पर्यो वैशाख इन्डसम्म भनेको छ। है, अब यसमा हामीले अप्लाई गर्ने भनेको ज्येष्ठ 5 सम्म अप्लाई गर्न सकिन्छ। 5 ज्येष्ठ 2083 मा अप्लाई गर्न सकिन्छ त्यो टाइम फ्रेमसम्म। र अप्लाई गर्नका निम्ति यसले मेरो जबमा चाहिँ यो भ्याकेन्सी पब्लिस भएको रहेछ, हामी मेरो जबमा जाउँ र त्यस पछाडि एउटा प्रोफाइल बनाउनुपर्छ हामीले त्यहाँ, अनि मात्रै अप्लाई गर्न सकिन्छ। मानौ तपाईँले यो पोजिसनमा अप्लाई गर्ने भने तपाईँले यसरी यसलाई खोल्नुहुन्छ, यहाँ एभरेस्ट ब्याङ्कको डिटेल देखिन्छ जुन हामीले अगाडि नै छलफल गरिसक्यौँ, धेरै कुरा केही पनि छैन है। अनि अप्लाई गर्दा के के डकुमेन्टहरू तयार पार्नुपर्छ त नि भन्ने कुरा यहाँ राखिदिएको रहेछ। तपाईँको बायोडाटा चाहियो, तपाईँको एप्लिकेसन लेटर चाहियो, तपाईँको +2को ट्रान्सक्रिप्ट, सिटिजनसिप फ्रन्ट र ब्याक, अनि इक्विभ्यालेन्ट लेटर यदि तपाईँले नेपालभन्दा बाहिर चाहिँ नि भनौँ न गर्नुभएको, स्टडी गर्नुभएको छ भने त्योसँग सम्बन्धित इक्विभ्यालेन्ट लेटर अनि ब्याचलर्सको ट्रान्सक्रिप्ट र ब्याचलर्सको ट्रान्सक्रिप्टको लास्ट पेज, यो कुराहरू चाहिँ नि अपलोड गर्नुपर्छ त्यहाँ भनेर भनेको रहेछ। अब यसको लागि हेरौँ, त्यहाँ दुईवटा प्रोसेस हुन्छ। एउटा चाहिँ जिमेलमै पठाउने प्रोसेस हुन्छ होइन, एउटा चाहिँ अनलाइनको थ्रु नै अप्लाई गर्ने प्रोसेस हुन्छ। मलाई लाग्छ यो चाहिँ अनलाइन नै अप्लाई गर्ने हो जस्तो देखिन्छ। मैले यसलाई लगइन गर्छु पहिला। मेरो जबमा आफ्नो प्रोफाइल क्रिएट गर्नुभएको छ भने पनि सजिलैसँग अप्लाई गर्न सकिन्छ है त। मैले यसलाई लगइन गरेँ, म अप्लाई नाउमा टच गर्छु। मेरो जबमा नै प्रोफाइल बनाएर चाहिँ हामीले यसमा अप्लाई गर्नुपर्ने हुँदो रहेछ। अब यो मैले यहाँलाई फेरि सुरुबाट देखाएँ, कन्फ्युजन हुन सक्ला है।
हामी यो मेरो जबको मेन पेजमा छौँ। यति बेला यो मेरो जबको मेन पेज हो, यो चाहिँ कस्टमर सर्भिस एसोसिएट भन्ने भ्याकेन्सी खुलेको छ। तपाईँले यसरी यसलाई इन डिटेलमा हेर्नुहुन्छ। अनि हेरिसके पछाडि यहाँ तलपट्टि आउनुभयो भने है, यसरी तलपट्टि आउनुभयो भने यहाँ तपाईँले लगइन भनेर देख्नुहुन्छ। मैले लगइन गरिसकेँ तपाईँकै अगाडि। तपाईँले लगइन गरिसके पछाडि फेरि यही पेजको तलपट्टि आएर अप्लाई now भन्ने यो ठाउँमा हजुरले यसरी प्रेस गर्नुपर्ने हुन्छ। अनि यो स्पेस देखिन्छ होइन, यो ड्यासबोर्ड देखिन्छ। अनि यहाँ चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा, यो मैले हेर्दा मेरो लेफ्ट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल छ, यतापट्टि मेरो डिटेल छ। यहाँ हरेक सेक्सनलाई भेरिफाई गर्न मिल्छ। जस्तो यो जब टाइटल अर्गनाइजेसनले खोजेको यो हो भने अनि मैले खोजेको चाहिँ यो हो। त्यसपछि रिक्वायर्ड स्किलले केही पनि मागेको छैन, मसँग यो स्किलहरू छ। अनि यतापट्टि क्वालिफिकेसन यसले +2 मागेको छ भने मसँग मास्टर छ, हरेक कुरा अब हेर्न मिल्छ। अनि तपाईँले यहाँ प्रोसिड गरिदिनु भयो भने यो चाहिँ एप्लिकेसन प्रोसेस हुन्छ र यो डेटा हेज बिन रेकर्डेड भनेर पनि देखाउँछ भने तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेटिने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरको दिन शुभ रहोस्।